संघीय संसदको दशौं सभामुखका रूपमा डोलप्रसाद अर्याल निर्विरोध चयन भएसँगै नेपालको संसदीय राजनीति नयाँ मोडमा पुगेको छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको स्पष्ट दुई तिहाई बहुमतको पृष्ठभूमिमा आएको यो चयनले अवसर र चुनौती दुवैलाई एकैसाथ प्रस्तुत गरेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा रासोपाको 182 सिट रहेको बलियो अङ्कगणितले सभामुख चयन सहज बनायो। प्रतिपक्षी दलहरूबाट उम्मेदवारी नपरेपछि अर्याल निर्विरोध निर्वाचित भए। तर यही सहजताभित्र एउटा गम्भीर प्रश्न पनि लुकेको छ, के सत्तारूढ दलबाट आएका सभामुखले पूर्ण तटस्थता कायम गर्न सक्छन्? नेपालको संसदीय इतिहासमा कृष्णप्रसाद भट्टराईदेखि देवराज घिमिरेसम्मका सभामुखहरूले फरक फरक राजनैतिक सन्दर्भमा भूमिका निर्वाह गरेका छन्। अब अर्यालको पालोमा चुनौती भनेको बहुमतको छायाबाट बाहिर निस्केर सबैको सभामुख बन्नु हो। पूर्व सभामुख देवराज घिमिरेका अनुसार अहिलेको संसद सञ्चालन विगतभन्दा सहज छ। कम दल र स्पष्ट बहुमतका कारण निर्णय प्रक्रिया सरल बन्न सक्छ, तर यही बहुमतले संसदलाई सरकारमुखी बनाउने जोखिम पनि उत्तिकै छ। सभामुखको मुख्य जिम्मेवारी सरकारलाई नियमन गर्ने हो। संसद केवल कानून बनाउने थलो मात्र होइन, कार्यपालिकालाई जवाफदेही बनाउने प्रमुख संयन्त्र पनि हो। यस्तो अवस्थामा अर्यालले बालेन्द्र शाह नेतृत्वको सरकारलाई प्रभावकारी रूपमा निगरानी गर्न सक्नुपर्छ। पूर्व सभामुख अग्निप्रसाद सापकोटाले सभामुखको सफलता संवाद, सहकार्य र समन्वयमा निर्भर हुने बताएका छन्। उनका अनुसार निर्विरोध चयनले तटस्थता कायम गर्न सहज वातावरण दिन्छ, तर व्यवहारमा त्यो देखाउनु चुनौतीपूर्ण हुन्छ। यसैगरी पूर्व उपसभामुख पुष्पा भूषालले सभामुखले सबै दललाई समान व्यवहार गर्नुपर्नेमा जोड दिएकी छन्। उनका अनुसार संसद सञ्चालनमा बहुमत अल्पमतको गणित लागू हुँदैन, त्यहाँ सबै सांसद बराबर हुन्छन्। अर्यालको व्यक्तिगत पृष्ठभूमि पनि उल्लेखनीय छ। सामान्य श्रमिकबाट सुरु गरेर व्यवसायी र त्यसपछि राजनीतिमा उदाएका उनी छोटो समयमा उच्च पदमा पुगेका छन्। यसले उनलाई व्यवहारिक र जनजीवनसँग जोडिएका नेता बनाएको छ। तर यही पृष्ठभूमिले अब थप परिपक्वता र सन्तुलनको आशा पनि जन्माएको छ। राजनैतिक रूपमा अर्याल रवि लामिछाने नेतृत्वमा स्थापित रासोपाका प्रमुख पात्र हुन्। पार्टीभित्र कार्यवाहक सभापति हुँदै आएका उनी अब संवैधानिक पदमा पुगेपछि दलगत निष्ठाभन्दा माथि उठ्नुपर्ने अवस्था छ। अर्कोतर्फ अर्याल स्वयं गृहमन्त्री बन्ने आकांक्षाबाट सभामुख बनेको सन्दर्भ पनि महत्त्वपूर्ण छ। यसले यो पद औपचारिक मात्र नभई राजनैतिक सन्तुलन मिलाउने माध्यम पनि बनेको देखाउँछ। अबको मुख्य प्रश्न भनेको संसद कस्तो बन्छ भन्ने हो। विगतमा संसद प्रतिक्रियात्मक, अवरुद्ध र विवादग्रस्त बनेको अनुभव छ। कानून निर्माण प्रक्रिया ढिलो भएको, बहस कमजोर भएको र सरकारमाथि प्रभावकारी निगरानी हुन नसकेको आलोचना रहँदै आएको छ। यसपटक भने परिस्थिति फरक छ। स्पष्ट बहुमत, सीमित दल र नयाँ नेतृत्वको संयोजनले संसद सुधारको अवसर दिएको छ। यदि अर्यालले निष्पक्षता, संवाद र विधिसम्मत प्रक्रियालाई प्राथमिकता दिन सके भने संसद प्रभावकारी बन्न सक्छ। तर चुनौती पनि कम छैन। सत्तारूढ दलकै पृष्ठभूमिबाट आएको सभामुखमाथि पक्षपातको आरोप लाग्ने जोखिम सधैँ रहन्छ।